विदुरजी महाराज जानुभयो महामुनि मैत्रेयको आश्रममा अनि मैत्रेयले स्वागत गर्नुभयो। विदुरले आउनुको कारण सोधेपछि भन्नुभयो, भगवान कृष्णले केही सन्देश मेरो लागि छोड्नु भएको छ भन्ने मैले थाहा पाएँ, अनि म आएको हजुरलाई भेट्न। अनि मेरो आफ्नै पनि केही मौलिक प्रश्नहरू छन्, ती प्रश्न पनि छन् र त्यो प्रश्न पनि लिएर आएको छु र त्यो प्रश्नले पनि मलाई यहाँ लिएर आएको छ। उत्तर खोज्दै खोज्दै मैत्रेयले भन्नुभयो, सोध्नु न के छ प्रश्न भनेपछि अनि विदुरले प्रश्न गर्नुहुन्छ। प्रश्न तपाईँ हामी सबैको प्रश्न छ यो नि, सबैभन्दा धेरै मान्छेले सोध्ने प्रश्न, सबैभन्दा धेरै मान्छेको मनमा उठ्ने प्रश्न, आजसम्म सबैभन्दा धेरै विश्वमै सोधिएको प्रश्न विदुरले गर्नुहुन्छ मैत्रेयलाई। सुखाय कर्माणि करोति लोको न ते सुखं वा न्यदुपारमं वा विन्देत भूयस् तत एव दुःखं यदत्र युक्तं भगवन् वदेन्न। विदुर के भन्नुहुन्छ भने सुखाय कर्माणि करोति लोको हो, सारा मानिसहरू सुखको प्राप्तिको लागि कर्म गर्छन्। हामी केही गर्दैछौँ, पूजा गर्छौँ सुख प्राप्त होस् भनेर, प्रार्थना गर्छौँ सुख प्राप्त होस् भनेर, मेहनत गर्छौँ सुख प्राप्त होस् भनेर, श्रम गर्दैछौँ, पसिना बगाउँदैछौँ कुनै काम गरेर भने त्यसको पछाडि पनि भोलि सुख प्राप्त हुन्छ भनेर। सबै कामको पछाडि त्यही एउटा चाहना छ, सुख आउँछ। आज त दुःख छ नि, भोलि त सुख पाइएला, सङ्घर्ष गरौँ आज एक दुई दिन के छ। सबै त्यसै कारणले त गरे हो नि होइन। भोलि सुख पाइन्छ, भोलि सुख देख्न पाइन्छ, खुसी देख्न पाइन्छ, भोलिको जीवन खुसहाल हुनेछ, भोलिको जीवन मधुमास बन्नेछ, भोलिको जीवन बसन्त झैँ खिल्नेछ। यही सपनामा त सङ्घर्ष गरेको हो नि। आजको पतझड उझाड जीवनलाई बाँच्नु, घसीटेर बाँच्नुको कारण के त भन्दा भोलिको बसन्तको याद छ, सम्झना छ, सपना छ, अनि हाँसेको छ, मुस्कुराएको छ। सपना मिठो हुन्छ। सपना के छ? सुखको छ। त्यसैले त आँखा चिम्लेर सोच्छ मान्छे कहाँ कहाँ पुग्छ। निद्रामा हेर्नु त कहाँ कहाँ पुगेर आउँछ सबै सपना देखेर। आँखा बन्द गरेपछि हाँस्दो रहेछ मान्छे। सपनीमा दुनियाँलाई नै भुल्दो रहेछ मान्छे। म त भन्छु सपनीको संसार सजाउनु, वास्तविकतामा सधैँ रुँदो रहेछ मान्छे। यही प्रश्न गर्नुहुन्छ, वास्तविकतामा सधैँ रुन पर्छ। कर्म चाहिँ सुख प्राप्ति हुन्छ भनेर गर्छौँ, फेरि सुख प्राप्त हुँदैन, के कारण? विदुरले सोध्नु भएको प्रश्न। अनि उत्तर के भन्नुहुन्छ भने नि, यस्य मूढतमो लोके यस्य बुद्धि परं गतः ताबुभौ सुखमेधत्ते क्लिश्यन्तन्त इतरो जनाः। या त मूर्खहरू सुखी छन्, या त बुद्धि पराङ्गतः, परम बुद्धिलाई प्राप्त भएको अवस्था भनेको बुद्धत्वलाई प्राप्त गरिसकेका व्यक्ति या त सुखी छन्, या त पट्ट मूर्ख सुखी छन्, या त बुद्धत्वलाई प्राप्त गरेका प्रज्ञावान व्यक्तिहरू सुखी छन्। बीचको व्यक्ति दुखी छ। यस्य मूढतमो लोके यस्य बुद्धि परंगताः, जो चाहिँ बुद्धिको पार भइसकेको छ त्यो सुखी छ। या त मूढ भनेको अत्यन्तै मूर्ख भन्दा पनि मूर्ख सुखी छ। या त पढ्दा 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 अथवा साधना गर्दा गर्दा ज्ञानले चाहिँ परिपक्व भएको मान्छे, उसमा जुन त्यो कठोरता आएको छ, त्यो ज्ञानले दिएको कठोरताले परिपक्व बनेर आएको कठोरतामा या सुखी छ, कठोर छ, दया छैन, माया छैन, प्रेम छैन, केही चिज छैन, घृणा छैन, ईर्ष्या छैन, लोभ केही छैन, अनि या त सुखी छ। या त एकदमै केही नजान्दा पनि मान्छे सुखी नै हुन्छ। जानिसकेपछि पनि अब मान्नु पर्यो होइन, जान्दै नजान्दा पनि सुख हुन्छ नि, केही थाहै छैन। अँध्यारोमा तर्साउँछ, डराउँछ, भूत हुन्छ भन्ने थाहा भएन नि त्यो बच्चा हिँडिदिन्छ ठमठमे। कन्सेप्ट हालिदिएको छ बच्चैदेखि सबकन्सियस माइन्ड, त्यो अवचेतन मनमा कि भाइ त्यहाँ अँध्यारोमा त भूतले तर्साउँछ, नत्र अँध्यारोसँग के डराउनु पर्ने के चिज छ र है। त्यो भावना, त्यो कल्पना, त्यो विचारले नै उसलाई डर देखाइदिन्छ। आफ्नै भनिन्छ नि, वनको बाघले खाओस् नखाओस् मनको बाघले खान्छ है। त्यो या त मूर्ख सुखी छन् या त विद्वान, अति विद्वानहरू, प्रज्ञावान व्यक्तिहरू, बुद्धत्वलाई उपलब्ध भएका व्यक्तिहरू सुखी छन्, बीचको व्यक्ति दुखी छ। अर्को यो चाहिँ अब राजनीतिक अर्को पनि उत्तर दिएको छ नि मनुस्मृतिमा, राजनीतिक उत्तर छ कि, किनकि मनुस्मृति पनि त संविधान हो नि त, प्राचीन राष्ट्रको संविधान मनुस्मृति भने। सर्वं परवशं दुःखं सर्वं आत्मवशं सुखं, मनुस्मृतिको पंक्ति हो। 4/1/60 भनेको त्यहाँको मनुस्मृतिमा नि सर्वं परवशं दुःखम, अर्काको अधीनमा भयो भने त्यो पनि दुखी हुन्छ, सबै सुविधा भएर पनि। जस्तै पिंजडाको सुगा सुखी होला, पिंजडामा भएको पंक्षी सुखी होला त? खाना दिएको छ, सबै समय समयमा दिएको छ, अनि पिंजडामा राखेको छ, सुखी छ त? पक्कै पनि सुखी छैन। उसलाई त स्वच्छन्द आकाशमा विचरण गर्ने पंक्षी हो, उसलाई मजा त्यहीँ छ, आनन्द त्यहीँ छ, बरु खाली पेट ऊ रमाउँछ। भोको भएर बस्दा उसलाई बरु कुनै पीडा हुन्न, तर अर्काको बसमा भएको अवस्था पनि दुःखदायी हुन्छ। सर्वम आत्मवशम सुखम, अनि आफ्नै अधीन छ, आफू स्वतन्त्र छ भने त्यो पनि सुखी हुन्छ। परतन्त्रता पनि एउटा दुःखको कारण हो विदुरजी। अब तपाईँको दुःख के हो? पढ पढ के पत्थर भया लिख लिख भया चोर, पढ पढ के पत्थर भया लिख लिख भया चोर, हम तो कछु जाने नहीं तुम जानो कछु और। पढ पढ के पत्थर भया है, या त त्यो पढेर भएको पत्थर, विद्वतालाई प्राप्त भएको पत्थर सुखी छ है, लिख लिख भया चोर। लेख्न जान्नेहरू चाहिँ अलिक फटा हुन्छन् अरे चोर, हिसाब यताउता गणित मिलायो, तलमाथि बनायो, एक भए पनि उभारिहाल्यो। हम तो कछु जाने नहीं तुम जानो कछु और। विदुरले यसरी प्रश्न गरेपछि अनि विभिन्न प्रश्नहरू भए, चर्चा परिचर्चा भए। मैत्रेयलाई फेरि विदुरले सृष्टि विषयक प्रश्न गर्नुभयो, कसरी ब्रह्माण्डको सृष्टि भयो, कसरी परमात्माले सृष्टि गर्नुभयो, काल विभागको वर्णन के हो भनेर अघि पनि मैले भनेको थिएँ। द्वितीय स्कन्ध, तृतीय स्कन्ध, एकादश स्कन्धमा सृष्टिको वर्णन छ भनेर। अघि हामीले भगवान नारायणबाट ब्रह्माको प्रकट भएको सम्मको कथालाई सुन्यौँ सृष्टिमा। अब त्यहाँदेखि अगाडि म तृतीय स्कन्धमै जोडेँ। महामुनि मैत्रेय बताउँदै हुनुहुन्छ, विदुरलाई भन्नुहुन्छ, जब ब्रह्माको प्राकट्य भयो, ब्रह्माको प्राकट्य भएपछि उनी ब्रह्माको माध्यमले सारा चराचर जगतको सृष्टि भयो। अर्को एउटा कुरा छुटेछ, त्यो पनि बताउन पर्यो। विज्ञानले, साइन्सले के भन्छ भने नि, पृथ्वी चाहिँ सूर्यको टुक्रा हो भन्छ। सूर्य चाहिँ टुक्रेर झरेर चाहिँ पानीमा डल्लो परेर चिसो भएर अनि पृथ्वी बनेको भन्छ। अध्यात्मले यो मान्दैन, मान्दैन भनेर त्यत्तिकै त्यो कुनै तर्कहीन बिना लजिकको कुरा गरेको छैन। एउटा प्रमाण उसले पनि दिएको छ। मैले त प्र्याक्टिकली पढेको, यो च्याप्टर पढिराख्दाखेरि देहरादुनमा थिएँ म, सन्तसँग पढेको मैले, सन्यासीसँग पछि गएर। अनि यो च्याप्टर पढ्दाखेरि हामी देहरादुनमा थियौँ, हामी 3-4 जना विद्यार्थी थियौँ। गङ्गाजीको पानी बोतलमा हालेर राखेको थियो, यो पढाउँदा नि यसको लागि प्र्याक्टिकल गर्नुपर्छ भनेर पानी बोक्न लगाएको थियो, अनि बोकेर घुमेका थियौँ हामी पछि पछि। दक्षिण भारतको हुनुहुन्थ्यो कोही गुरु, आज त हुनुहुन्न, खसिसक्नुभयो उहाँ, मतलब वैकुण्ठ गमन गरिसक्नु भएको छ, वृद्ध हुनुहुन्थ्यो अत्यन्तै। सबैभन्दा पहिले शून्य थियो, अत्यन्तै शून्य, केही पनि थिएन कि। अब अध्यात्म दृष्टिको सृष्टि हेरौँ कसरी गरेको छ त्यो सृष्टि, पृथ्वीको सृष्टि, हाम्रो सृष्टि कसरी भयो भन्ने कुरा। तस्माद् वा एतस्मात् आत्मनः आकाशः सम्भूतः, आकाशाद् वायुः, वायो अग्निः, अग्नये आपः, अद्भ्यः पृथिवीः, पृथिव्याम् ओषधयः, ओषधिभ्यो अन्नम्, अन्नात् पुरुषः, स वा एष पुरुषो अन्नरसमयः। यो तैत्तिरीय उपनिषदको सूत्र हो 2.1, त्यहाँ यो वर्णन गरेको छ। यही कुराको व्याख्या भागवत हो, किनकि वेदको व्याख्या भागवत हो नि त, उपनिषदको व्याख्या त भागवतमा छ। भनेको सबभन्दा पहिले शून्य थियो, केही पनि थिएन। त्यो शून्य अवस्थालाई आकाश भनिएको छ। जस्तो मैले यहाँ हात राखेँ, हटाइदिएँ। मेरो हात अघि कहाँ थियो? आकाशमा, शून्यमा। केही पनि नभएको ठाउँलाई आकाश भनिन्छ, शून्यलाई पनि आकाश भनिन्छ। आकाशभन्दा निलो आकाश माथिको आकाश छैन, आकाश भनेको शून्य हो, शून्यलाई आकाश भनियो। र त्यो शून्यतामा चाहिँ अब वायु बग्न थाल्छ, एकदम हावा चल्यो। अब के को कारणले हावा चल्यो? एकोहम बहुश्यामाः, एकदेखि अनेक हुने इच्छा त्यो परमात्माले जब गर्यो, ऊ अप्रकट थियो, उसले प्रकट हुने इच्छा जब गर्यो। जसरी माकुराले आफै शरीरबाट चाहिँ सम्पूर्ण वस्तुहरू निकालेर जालो बुन्छ होइन, कुनै बाहिरबाट चराले जस्तो मान्छेले जस्तो बटुल्छ त तिनकाहरू, झार जङ्गल बटुल्दैन नि त, आफ्नै शरीरबाट त्यो जालोको बनाउनु पर्ने, घर बनाउनु पर्ने, निर्माण गर्ने वस्तु आफ्नै शरीरबाट उत्पन्न गर्छ उसले, अनि त्यसैले बनाउँछ घर, त्यहीँ बस्छ जीवनभरि माकुरोले। ठिक त्यस्तै प्रकारले एकबाट अनेक हुने इच्छा परमात्मालाई भयो, एकोहम बहु श्यामाः, म एकदेखि अनेक हुन्छु। अब त्यही इच्छा भए हुने बित्तिकै अब वायु बग्न थाल्यो, यति तीव्र हावा चल्छ, यति तीव्र हावा चल्छ। अनि यहाँ यस्तो पनि छैन बाइबलमा जस्तो मन्डेमा चाहिँ भगवान्ले सूर्य बनाउनु भयो, सनको सृष्टि भयो होइन, अनि अर्को फेरि सन्डे मन्डे ट्युसडे हुँदै प्रत्येक दिन चाहिँ अब प्रत्येक एक एकवटा वस्तु बनाउँदै गएको, यसरी बनाएको भनेर कुनै हामीले भाँडा बर्तन बनाए जस्तो त्यहाँ लेखेको छ नि। अनि सन्डे चाहिँ अरे आराम गर्नुभयो होइन, त्यही भएर त्यो आरामको दिन चाहिँ आराधना गर्ने चलन त्यस्तो छ नि त्यहाँ। त्यस्तो छैन, एउटा लजिक छ यहाँ, तर्क छ, एउटा विज्ञान छ। वायु बग्न थाल्यो भने दुईटा वस्तु टकरार भयो भने के हुन्छ? मजाले ठोक्यो दुईटा वस्तु भने के हुन्छ? आगो उठ्छ नि, अग्निको प्राकट्य त्यसरी हुन्छ। वायु चारैतिरबाट बग्छ पुरा शून्यतामा, अनि दुईतिरको वायु टकरार भएपछि नि आगो उठ्छ। आज पनि त चट्याङ पर्छ हैन, अनि अग्नि उठ्छ। आज पनि ठुला ठुला अफ्रिकाका जङ्गलहरूमा आगो कसैले सलाई कोरेर आगो लगाइराख्न पर्दैन। वायु बगेपछि यताबाट र उताबाट आएको हावा चाहिँ ठोकिएर त्यो सुकेका बाँसहरूमा, सुकेका वस्तुहरूमा ठोकिन्छ, टकरार हुन्छ, अनि त्यो रगेटिएरै आगो बल्छ आफै र आगो लागि हुन्छ जङ्गलमा। आज पनि त्यसरी भइरहेको छ विशाल विशाल जङ्गलहरूमा। दुईटा वस्तुको टकरार भएपछि के हुन्छ? अग्निको प्राकट्य हुन्छ। अनि जहाँ अग्नि र वायु मिल्छ त्यहाँ के हुन्छ? बाफ बन्छ नि। भनेको कराईमा तपाईँले सुक्खा कराई छ, केही पनि हाल्नु भएको छैन, थालले माथिबाट छोपिदिनुहोस्, तर अलिअलि ग्यास चाहिँ भरिदिनुहोस्, अनि त्यो ग्यासको कारणले गर्दाखेरि, वायुको कारणले गर्दाखेरि अनि तातो मिल्दाखेरि के हुन्छ? त्यहाँ बाफ बन्छ नि, त्यो थालको माथि आउँछ नि थोपा थोपा पानी। हो, त्यो पानीको मात्रा अब सृष्टि भयो। अरबौँ वर्षसम्म हावा चल्यो, अग्नि बलिरह्यो, अनि त्यो अग्निको कारणले तातो भएपछि तातोको कारण के भयो? त्यो रस चाहिँ चुइन थाल्यो कि रस एकपट्टि पोखियो, दाउरा बल्दै बल्दै गएपछि त्यो दाउरामा चाहिँ चिसो छ भने त्यो फिजिँदै फिज काट्दै जान्छ नि होइन, पछाडि त्यो फिज निस्किन्छ। त्यस्तै गरी अग्निको कारणले गर्दा पानीको सृष्टि भयो आगो जलेपछि। अनि अरबौँ खरबौँ लाखौँ वर्षसम्म त्यो पानी पानी भयो सारा ब्रह्माण्ड। अनि त्यो पानीमा चाहिँ लेउ लाग्न थाल्यो, विकार देखिन थाल्यो, त्यहाँ पानीका जलका जीवहरूको सृष्टि भयो। त्यसैले सबभन्दा पहिलो अवतार मत्स्य अवतार भनिन्छ। दश अवतार मत्स्य कूर्म वराहश्च नारसिंहश्च वामन रामो रामश्च कृष्णश्च बुद्ध कल्की तथैव च। अनि यी अहिलेका जो वैज्ञानिकहरू छन् यिनीहरूले बताएको सिद्धान्त भनेको यही पछाडि मत्स्य अवतार कूर्म अवतारदेखिको वर्णन गरेको छ। चार्ल्स डार्विनहरूको सिद्धान्त त्यही नै हो, त्यस पछाडिको नि यिनै सिद्धान्तलाई प्रतिपादन गरे हो, यसैको व्याख्या। र यसरी पानीको विकार अनि पृथ्वी बन्छ। अरबौँ खरबौँ वर्षसम्म त्यो लेउ लागेर माटो लागेर, अनि अहिले पनि तपाईँ स्वच्छभन्दा स्वच्छ पानी राख्नुहोस्, लगभग 1-2 वर्ष राख्ने बित्तिकै त्यहाँ लेउ देखिन थाल्छ। एकदम कुनै वस्तु त्यहाँ भित्र छिर्न नदिनु, भित्र प्रवेश गर्न नदिनु, बन्द गरेर राख्नु, फेरि पनि पानीमा विकार देखिन्छ। अनि त्यो मैलो चाहिँ पानीमा देखेको मैलोलाई हातमा निकालेर यसरी माड्नुहोस्, त्यो माटो हुन्छ, अरू केही हुँदैन। त्यसरी अरबौँ खरबौँ वर्ष लागेर अनि पृथ्वीको सृष्टि भएको भन्छ अध्यात्मले। यसमा पनि प्रयोग गर्न पर्यो, अनि मात्रै मान्न सकिन्छ कुन सही कुन गलत भनेर होइन। सूर्यको टुक्रा भन्छ विज्ञानले चाहिँ, अध्यात्मले यो कुरो स्वीकार्दैन। यति मात्रै मिल्दैन, अन्य कुराहरूमा सबै टोटल अध्यात्मको व्याख्या छ। विज्ञानले गरेको जति पनि कुरा छन्, जति पनि छन्, ती सबै एका एक अक्षर प्रत्येक अक्षर अक्षर मिलेको छ। मात्र यही एउटा कुरा हो जो विज्ञानसँग मेल खाँदैन। उसले भन्छ पृथ्वी सूर्यको टुक्रा हो, अध्यात्मले भन्छ होइन पानीको विकार हो। एउटै कुरामा मेल छैन आजसम्म। विज्ञानले धर्म मान्दैन भन्ने होइन, पुरा धर्मको व्याख्या हो विज्ञान भनेको। त्यसमा पनि हिन्दू धर्मको व्याख्या हो, अरूको त म जान्दिनँ टोटली रूपमा। यो सृष्टिको प्रक्रिया भयो, पृथ्वी यसरी सृष्टि भयो। पृथ्वी सृष्टि भएपछि अनि मान्छे बाँदरको विकसित रूप हो भन्ने कुरा तर्क त त्यो पनि यही दश अवतारको व्याख्या हो। यो पनि हिजो चर्चा अस्ति चर्चा भएको छ।